पटौटीबाट सल्लेरी श्रीकृष्ण माध्यमिक विद्यालयमा पढ्न जान्थेँ। मैदान बिहान हसाङ फसाङ गरेर उठिसकेपछि त्यसपछि हातमुख धोइन्थ्यो। धोइसकेपछि अब आमाले बुवाले अथवा पानी तताउन भैँसीलाई पानी तताएर दिइन्थ्यो बिहान। अब दिने, त्यसपछि आमाले पकाउनुहुन्थ्यो आँटो, मकैको आँटो पकाउनुहुन्थ्यो। अनि तरकारी सरकारी कहिले के हुन्थ्यो, कहिले कबेली अनि कहिले के कहिले के पकाउनुहुन्थ्यो। अनि आँटो पनि अब त्यो पाक्न पनि हतार हुन्थ्यो, अलिअलि फत्केपछि फत्केर भर्सालिन पनि नपाउने त्यो तातो तातो आँटो, कबेलीको तरकारी अनि दुध अलिक त्यहाँ मुख सरापसुरुप फाले गरेर थालाधाम खाएर त्यसपछि झोला बोकेर अनि चप्पल लाएर माथि स्कुलतिर जान दौडिन्थ्यो। बाटोमा जाँदा कोही अलि पर पुगेका हुन्थे, कोही आउँदै हुन्थे, कोही परे चिच्याउँदै हुन्थे। हामी अब त्यो सिम्लेका चोर हुँदै खोल्टे पानी हुँदै त्यसपछि उहाँ पारि त्यो सल्लेरी कोही हिँडेको हुन्थ्यो, दौड्दै दौड्दै जान्थ्यौँ। त्यो सल्लेरीको उकालो फुत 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 स्वाँ स्वाँ गर्दै गएर स्कुलमा हस्याङ फस्याङ जाँदा स्कुलमा जाँदा पनि सबै मान्छे अब लाइनमा त कहिले बस्न भ्याइँदैन त्यो। अब क्लास सुरु हुन्थ्यो, दौड्दै गएर पछाडि बेन्चमा अगाडि पछाडि पछाडि बेन्चमा कता बसिन्थ्यौँ। त्यो मनमा के के सोचाइ आउँथे अथवा के रहरहरू हुन्थे ती अनौठाहरू अहिले अब सम्झना पनि खै खासै मानस स्मृतिमा कति छन् कति बिर्सियो। यसरी पढिन्थ्यो र साथीभाइहरू भेटघाट हुन्थ्यो। हो, त्यही पढ्ने क्रममा मेरा एकदम प्रिय मित्र साथी हुनुहुन्थ्यो पदम घिमिरे। उहाँ हामी सँगै पढिन्थ्यो। एउटा लामो समय सायद अतीतलाई सम्झना अहिले मानस पटलमा ताजा छन्, तर भेट नभएको पनि धेरै लामो समय भयो। म अहिले अमेरिकाको टेक्ससमा आफ्नो जीवनको कर्मको सङ्घर्षको एउटा जीवनको एउटा पाटोलाई आफ्नो ढङ्गले गुजारिरहेको छु अथवा लतारिरहेको छु। उहाँले मेरो घरमा दलेन आँगनमा दलेनमा को अगाडि भाइ यज्ञमणि घिमिरे र पदम सर र अर्को एकजना साथी उहाँहरूको फोटो खिचेर घरको तस्बिरसहित सरी खिचेर मलाई मेसेन्जरमा पठाउनु भएको रहेछ। त्यो हेरेँ, त्यहाँ शब्दहरू थिएनन्, तर शब्दभित्रको पनि भाव थियो, त्यो भावभित्र पनि एउटा प्रेम थियो, त्यो प्रेमभित्रको र गर्वशील एउटा सम्झनाका ती मानस्मृतिहरूले गहिरो सम्बन्धलाई घनीभूत रूपले स्पर्श गरेको थियो। पदम सरले पठाउनु भएको यो तस्बिर सायद त्यो तस्बिरभन्दा पनि निकै ठुलो पुस्तक जस्तो महसुस भयो। मैले विगतलाई सम्झन, वर्तमानलाई अनुभूति गर्न र भविष्यका मार्गचित्रहरूलाई एउटा कसरी व्यवस्थापन गर्न सकिन्छ होला भनेर मनमा कौतूहलताहरू अथवा केही संवेगहरू आइरहे। यो तस्बिर हेरिरहेँ हेरिरहेँ, निकै खुसी लाग्यो। पदम सर, हजुरले पठाउनु भएको यति महत्त्वपूर्ण तस्बिर, यो ऐतिहासिक तस्बिर लाग्छ मलाई। मेरो पूजनीय बुवा स्वर्गीय बुवा इन्द्रमणि घिमिरे, मेरो हजुरबुवा स्वर्गीय हेमनाथ घिमिरे, सायद धेरै यो पुस्ताहरू र धेरै मेरा अग्रजहरूले यस घरमा, यस आँगनमा, यस दलेनमा र जीवन बिताउनु भयो र म अहिले त्यही तस्बिर हेरिरहेको छु।
हजुरले मलाई पठाउनु भएको यो प्रेममय तस्बिरप्रति हार्दिक नमन र हजुरलाई हार्दिक धन्यवाद र कृतज्ञ हुँदै आभारी छु। हजुरको जय होस् है त। Thank you so much Prem sir, A thank you so much Padam sir. प्रेममय मित्रता जोडिएको हाम्रो सर पदम घिमिरे सर, हजुरलाई पुनः धन्यवाद।